नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, मङ्सिर 14 गते सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएपछि दलहरू एकाएक नराम्रोसँग ध्रुवीकरणमा छन्। संसद अवरुद्ध छ, 5 नम्बर प्रदेश आन्दोलित छ। संविधान जारी त भयो 72मा, कार्यान्वयनमा दलहरूको रवैयाले धेरै मेहनतले ल्याएको संविधान कतै अप्ठ्यारोमा पर्ने त होइन, अहिले चर्चा पनि चल्दैछ। यही अवस्था रहे संविधान बचाउने कि देश बचाउने? 2007 सालपछि हरेक 10 वर्षमा या त्यसको सेरोफेरोमा नेपालमा केही न केही ठूला परिवर्तनहरू भएका छन्। 2062-63 को आन्दोलनपछि अहिले दशक बितेको छ। दलहरूको चरित्रले फेरि पनि केही हुने हो कि भन्ने आशंका छ। यसबीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरेर देश डुब्न लागेको र दलहरू सत्ताका लागि विभिन्न हत्कण्डा गरेको अभिव्यक्तिपछि अहिले राजनीतिक माहौल तातेको छ। मन्त्री परिषदको बैठकमा त दरबार हत्याकाण्डको फाइल फेरि खोल्नुपर्ने कुरा नै आएको छ दर्शकवृन्द। साथै दलका नेताले विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। के हो त वास्तविकता? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ पत्रकार देवप्रकाश त्रिपाठी। स्वागत छ।
धन्यवाद छ नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम
म हिजोको पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यबाट सुरुवात गर्न चाहे।
ठिक छ।
कसरी बुझ्नु भएको छ यो वक्तव्यलाई?
आम जनताले जस्तो महसुस गरिराखेका छन् देशका बारेमा, राजनीतिक दलका नेताहरूको भूमिकाको बारेमा, त्यस्तै महसुस नारायणहिटी छोडेर निर्मल निवास बसिरहेका राजा ज्ञानेन्द्रले पनि गर्नुभएको रहेछ भन्ने देखियो। हिजोको राजाको वक्तव्यले दिएको सन्देश भनेको राष्ट्र चिन्ताप्रति उनको संवेदनशीलता, खास गरी राष्ट्रप्रतिको उनको संवेदनशीलता जीवित रहेछ भन्ने देखाउँछ। मैले त्यसरी हेरेको छु।
परिवर्तनका नाममा राष्ट्रलाई कमजोर पार्न खोजियो अभिव्यक्ति।
नयाँ नेपाल बनाउने नाममा पुरानो नेपाल पनि नरहने स्थिति बनाइयो। त्यसैले नेपाललाई माया गर्ने हरेक मानिसले यसै गरी प्रतिक्रिया जनाउन सक्छन्। उनी पनि एउटा नागरिक भएर बसेका व्यक्ति हुन्। त्यसैले उनले राष्ट्रको बारेमा चिन्ता प्रकट गर्दाखेरिमा ठुलो आँधीबेरी आयो लौ बर्बाद भयो भन्ने कुरा चाहिँ होइन। यसलाई हामीले सामान्य तर संवेदनशील रूपमा, गम्भीर रूपमा लिनुपर्ने चाहिँ हो।
तपाईँले भन्नुभयो नि सामान्य र संवेदनशील, यसको तारतम्य अलिकता डिफरेन्स छ।
सामान्य कुन अर्थमा भनेदेखि अहिलेको अवस्था भनेको राष्ट्रिय एकता कसरी जोगाउने र राष्ट्रियता कसरी सुदृढ बनाउने, नेपालको सार्वभौम सत्ता जुन प्रकारको सम्मानित थियो, जुन प्रकारले चाहिँ एउटा उचाइमा थियो, त्यही खालको परिस्थितिमा फेरि पनि कसरी पुर्याउने भन्ने अर्थमा यो हरेक सामान्य नागरिकले सोच्नुपर्ने हुनाले सामान्य, तर चाहिँ विषयको गहिराई हेरियो, यसको विभिन्न विषयको गहिराई टपिक्स वाइज हेरियो भने अत्यन्त गम्भीर संवेदनशील, त्यस अर्थमा भने मैले।
यसबाट हेर्दाखेरि अब के देखिन्छ त? तपाईँले भन्नुभयो कि एउटा सामान्य नागरिकको हैसियतले आफ्ना दुखेसोहरू पोखेको अवस्था होइन, यसैलाई राजनीतिक दलका नेताहरूले अब आन्तरिक शक्ति पनि सलबलाउन थाल्यो भनेर त्यस्ता खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा देख्न पाइन्छ।
कति कमजोर तन्त्र ल्याइया रहेछ त। एउटा पूर्व भएर बसेका राजाले राष्ट्रको सवालमा अलिकता चासो राखेर वक्तव्य दिँदा यो वैशाख 12 को भूकम्पले घर ढाले जस्तै गरेर ढल्ने भयो भनेर आतङ्कित हुने भनेपछि कस्तो खालको तन्त्र ल्याइया रहेछ त यो। त्यसरी पनि हेरौँ, कसैले पनि एउटा कुरा त्यो एङ्गलबाट हेरौँ। दोस्रो कुरा, सबै नेपालीले देशका बारेमा आफ्नो धारणा प्रकट गर्न पाउँछन् अनि उहाँले चाहिँ नपाउने भन्ने हुन्छ र? अनि उहाँको धारणा आउने बित्तिकै पुरानो शक्ति सलबलायो भने मतलब, यसको मतलब के, उहाँहरूले पुरानो शक्ति छ, पुरानो शक्ति बलवान छ, जो सक्रिय हुँदाखेरिमा यो तन्त्र हाल जे ल्याइयो यसलाई जे तन्त्र भनौँ, यो मैले प्रजातन्त्र चाहिँ यो भन्दिनँ, किनभने यसमा सीमित व्यक्तिहरूले एकतर्फी शासन गरेका छन्, जनताको आवाज अनुसार जनमत सङ्ग्रहदेखि डराएका छन्, नेताहरू जनमत सङ्ग्रहमा जान चाहँदैनन् कुनै पनि विषयको टुङ्गो लगाउनु भनेपछि। त्यसैले मैले यसलाई तन्त्र मात्रै भनौँ, यसलाई के तन्त्र भन्नुपर्छ यो जनताले आफैले भन्दै गर्छन्। मैले भन्दा चाहिँ पहिले त लोकतन्त्रै होला भन्ने ठानेको थिएँ 63 सालमा आउँदा चाहिँ, तर नेताहरूको भूमिका, नेतृत्वको भूमिका हेर्दै गएपछि अहिले चाहिँ लोकको तन्त्र जस्तो लागेन, मैले तन्त्र भनेको छु। त्यस कारणले यो तन्त्र यति कमजोर छ।
लोकको तन्त्र भन्दा पनि नेताको तन्त्र भयो है,
नेता पनि सबै होइन, खास खास नेताहरूको तन्त्र भनौँ यसलाई।
खास खास नेताहरूको तन्त्र। अघि मैले भनेको थिएँ नि सुरुवातमै, 2007 सालदेखि जुन परिवर्तनका लागि लडिराखे दलहरू 10-10 वर्षमा धेरै खालका परिवर्तनहरू भइरहेका छन्। अहिलेको पछिल्लो हिस्ट्रीलाई, इतिहासलाई हेर्दै आउने हो भने यहाँसम्म आउँदाखेरि के देख्नुहुन्छ? 2062-63 सालको आन्दोलन भइसकेपछि देशमा गणतन्त्र स्थापना भयो, जनताहरू खुसियाली मनाए, तर त्यही खुसीमाथि अहिले दशक बित्दाखेरि पनि त्यो खुसीमा जुन खुसी थियो आउँदाखेरिको त्यो निराशामा बदलिनु।
त्यसको पछाडिको सिधा कारण छ राजनीतिक नेतृत्वको नियत गलत पर्यो, क्षमता कमजोर पर्यो, दूरदर्शिता रहेन, इमान्दारीको अभाव भयो। परिणामस्वरूप देशमा तपाईँलाई म यसरी भन्न चाहन्छु, 10 वर्षभित्र यसरी तुलना गरौँ। अब नारायणजी, 10 वर्ष अगाडि हाम्रो सार्वभौम सत्ता कति बलियो थियो, त्यस बेलाभन्दा अहिले कमजोर भएको छ कि बलियो भएको छ? 10 वर्ष अगाडि हाम्रो राष्ट्रियता जस्तो थियो त्योभन्दा कमजोर भएको छ कि बलियो भएको छ? 10 वर्ष अगाडि हाम्रो राष्ट्रिय एकता र सामाजिक सद्भाव, जातीय सद्भाव, क्षेत्रीय सद्भाव कस्तो थियो, अहिले कस्तो भएको छ? 10 वर्ष अगाडि करप्सनको मात्रा के थियो, अहिले कस्तो भएको छ? 10 वर्ष अगाडि अपराधीकरणको मात्रा के थियो, अहिले के भएको छ? 10 वर्ष अगाडि हाम्रो अर्थतन्त्रको विकास कसरी भइरहेको थियो, आर्थिक वृद्धि दर वार्षिक रूपमा कसरी भइरहेको थियो, अहिले के भइरहेछ? 10 वर्ष अगाडि औद्योगिकरण कसरी भइरहेको थियो, अहिले कसरी नाश हुँदै गएको छ? घरेलु उद्योग त वर्षको 4000वटा घरेलु उद्योगसम्म बन्द हुँदै गए। अनि 10 वर्ष अगाडि रोजगारी प्रवर्धन कसरी भइरहेको थियो, अहिले कसरी भइरहेछ भनेपछि यस्तो एउटा शान्ति सुरक्षा हेरौँ, एउटा मान्छे, एउटा नेपालीले शान्तपूर्वक आफ्नो जीवन गुजारा गर्न पाउने परिस्थिति पनि छैन अहिले। कुनै पनि मापदण्डका आधारमा हामीले अहिलेको व्यवस्था अवस्थालाई मूल्याङ्कन गर्न चाह्यौँ भने सबै कुरामा चाहिँ नेगेटिभ देखाउँछ सूचक, मानाङ्क।
यो 10 वर्षको पिरियड।
10 वर्षको पिरियडमा सबै सूचक नेगेटिभ छ, नकारात्मक छ। अनि हामीले गजबको राम्रो व्यवस्था ल्यायौँ, यो एकदम जनताको व्यवस्था ल्यायौँ, हामीले गजब राम्रो गरिराखेका छौँ भएर त्यस्तो कुरा पत्याउनुहुन्छ? अब 10 वर्षमा हामीले मूल्याङ्कन गर्ने बेला भयो। यो 10 वर्षमा प्रमाणित भएको कुरा के हो भने 10 वर्ष जसले ड्राइभ गरे उहाँहरूको टेस्ट भयो, उहाँहरू सबै असफल हुनुभयो। उहाँहरूबाट यो मुलुक चल्दैन भन्ने थाहा पाउन अझै 20 वर्ष पर्खिने भए त पर्ख्यौँ, तर राज्यको समय, देशको समय कति बर्बाद गर्ने हो, अब सवाल त्यहाँनिर छ।
तपाईँले एउटा गम्भीर विषय उठाउनुभयो, राजनीतिक दलहरू यसमा सचेत हुनैपर्छ। अघि भन्नुभयो कि कस्तो मानसिकता रहेछ, डरका कारण विभिन्न खालका टीका टिप्पणी आउन थाले। सरकारले पनि आज चाहिँ सरकारका केही मन्त्रीहरूले चाहिँ दरबार हत्याकाण्डको लो फाइल चाहिँ फेरि खोल्नु पर्यो हिजोको विज्ञप्तिपछि।
दरबार हत्याकाण्डको फाइल त फेरि खोल्ने भने कि पहिला के भएको छ मलाई थाहा छैन। दरबार हत्याकाण्डलाई यस्तो रहस्यको विषय राज्यले बनाएर राख्न हुँदैन। म के भन्छु भने निष्पक्ष छानबिन गरेको भए अहिलेसम्म चाहिँ यो विषयमा सबै नेपाली जनता, सबै संसार, विश्व समुदाय नै स्पष्ट भइसक्थे। दरबार हत्याकाण्डको छानबिन गर्छु भन्दैमा राजा ज्ञानेन्द्रले तर्सिनुपर्ने कारण पनि म देख्दिनँ। अनि यसो भन्दा तर्सिन्छ क्यारे भन्ठान्नु पनि पर्दैन। जब जब राजाले एउटा नागरिकका रूपमा चाहिँ नि आफ्ना केही अभिव्यक्तिहरू दिन्छन् तब तब त्यो चाहिँ नि नाङ्लो ठटाएर हात्ती तर्साउनु जस्तो स्टाइलमा आउनु पनि ठिक होइन। त्यसैले मलाई के लाग्छ भनेदेखि यो चाहिँ उहाँहरूको कमजोर मानसिकताको उपज हो। सुन्नुहोस् है, राजदरबार हत्याकाण्डबारे स्पष्ट हुनुपर्छ, सत्य के हो ल्याउनुपर्छ। हिजो के भयो, जङ्गलतिर बसेका थिए त्यो ताका प्रचण्ड बाबुरामहरू, उहाँहरूले वक्तव्य जारी गरेर के भन्नुभयो भनेदेखि फलानुले मार्यो राजालाई, राजपरिवारलाई भनेर नाम तोकेर भनिदिनु भयो। अनि त्यही घटनामा उनी सबैभन्दा ठुलो भिक्टिम मध्ये एउटा गोरख शमशेर भन्ने, जसलाई गोली लागेको छ, जसको श्रीमती मारिएको छ, उसले भनिरहेछ फलानुले गोली हान्यो, म आफैले पनि फलानुको हातबाट गोली खाएँ भनिराखेको छ, तर जङ्गलमा बस्ने प्रचण्ड बाबुरामको कुरा चाहिँ मान्छेले पत्याउनु पर्ने। घटनाको जो चाहिँ प्रत्यक्षदर्शी साक्षी भिक्टिम घाइते छ, सबभन्दा पीडित जो छ उसले भनेको कुरो चाहिँ सुन्नु नपर्ने। त्यस कारणले यसको निष्पक्ष छानबिन त हुनैपर्छ, जनताले संसारले थाहा पाउनुपर्छ, त्यो एउटा बेग्लै पाटो हो। तर दरबार हत्याकाण्डबारे छानबिन गर्छु र त्यो केसमा तँलाई पनि भित्र हालिदिन्छु या बाहिर राखिदिन्छु भन्ने प्रकारले यो भनिएको हो भने उहाँहरूले दाबी गर्नुभएको जुन यो लोकतन्त्र छ, उहाँहरूले दाबी गर्नुभयो, मैले त लोकतन्त्र मानेको छैन अहिले, यो नक्कली रहेछ भनेर बुझ्नुपर्ने हुन्छ।
तपाईँले एउटा अघि भन्नुभयो नि 10 वर्षलाई मूल्याङ्कन गरौँ। म व्यक्तिगत तपाईँलाई प्रश्न सोध्दैछु, जुन परिवर्तन भयो, जुन कुराहरू इस्टाब्लिस्ड भए, त्यसलाई संस्थागत गर्नको लागि दलहरू चुकेका हुन् अहिलेको अवस्था?
जुन चिज परिवर्तनको नाममा उपलब्धि भनियो अथवा उपलब्धि भन्ने गरिएको छ, त्यो उपलब्धि हो कि होइन भनेर प्रश्न गर्नुपर्ने भएको छ। किनभने उहाँहरूले यसलाई उपलब्धिकै रूपमा स्थापित गर्न खोजिएको भए खास गरी ठुल्ठुला राजनीतिक निर्णयहरू चाहिँ जनमत सङ्ग्रहका माध्यमबाट लिनु पर्थ्यो। त्यसले सधैँको लागि एउटा टुङ्ग्याउन सक्थ्यो, विषयलाई टुङ्गो लाउन सक्थ्यो। सङ्घीयता जस्तो संवेदनशील विषय विकेन्द्रीकरणमा पनि जान सक्थ्यो। केन्द्रीकृत राज्य प्रणालीको विकल्प त विकेन्द्रित राज्य प्रणाली हो नि, त्यसमा पनि जान सकिन्थ्यो, त्यो सहज हुन सक्थ्यो। त्यो अधिकार प्रत्यायोजन गर्ने मात्रै कुरा थियो। तर केन्द्रीकृत राज्य प्रणालीको विकल्पमा सङ्घीयता खोज्ने ठिक छ, खोज्न पाइन्छ, तर खोज्नको लागि चाहिँ जनताको राय लिनु पर्थ्यो। राय भनेको जनमत सङ्ग्रह हो। गणतन्त्रमा जानु अघि एकचोटि जनमत सङ्ग्रह गर्ने हिम्मत गर्नु पर्थ्यो। धर्मनिरपेक्ष बनाउनु अघि जनमत सङ्ग्रहमा जानु पर्थ्यो। नेताहरूले बन्द कोठामा बसेर कसैको इसारामा या सपनामा देखेको भरमा यसरी निर्णय गरेको कुरो त्यो चाहिँ जनताको लागि भएको गरेको भन्न मिल्दैन। यसलाई अहिले पनि संस्थागत गर्ने कुरा गर्नुभन्दा अगाडि यसलाई साँच्चैको उपलब्धि बनाउने हो यी कुराहरूलाई। भोलि जनताले गणतन्त्र नै रोज्यो भने, भोलि जनताले सङ्घीय प्रणाली नै रोज्यो भने, अर्थात् धर्मनिरपेक्षता नै रोज्यो भने त त्यसैलाई संस्थागत गर्नतिर लाग्दा भइहाल्यो नि। तर यो जनताले रोजेको र खोजेको अवस्था हो कि होइन यी मुद्दाहरू त्यो नै टुङ्गो नभइकन यसलाई चाहिँ संस्थागत गर्न खोज्दा अप्ठ्यारो पर्या हो। यो
अब म अर्को विषयतर्फ आउन लागेँ। तपाईँले भनेका आधारमा त हामी ओह्रालो बाटो बग्दैछौँ,
उल्टो बाटो हेर्दैछौँ।
उल्टो बाटो हिँड्दैछौँ। अहिले जति पनि उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्न संविधान जारी भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लगेको छ, टेबल पनि भइसकेको छ, कार्यसूचीमा बसिसकेको अवस्था छ। कसरी बुझ्नु भएको छ यसलाई?
यो राजनीतिक दलहरूको आफ्नो स्थिति सुरक्षित बनाउने एउटा प्रयास मात्रै हो। आफ्नो स्थिति, आफ्नो पोजिसन ठिक ठिक ढङ्गले ठिक ठाउँमा राख्ने प्रयास। यो राष्ट्र केन्द्रित भएर आएको छैन। राष्ट्र केन्द्रित हुन्थ्यो भने मैले अघि पनि भने कि नेपाली जनताको बहुसङ्ख्यकले के भन्छन् भनेर बुझ्नु पर्थ्यो। त्यो कस्तो संविधान हो? 90% सांसदले ताली बजाएर जारी गरेको संविधान, जो सांसद जनताका असली प्रतिनिधि भन्ने पनि छ, भोट हालेका पनि हुन्, नहालेका पनि सांसद छन्, ती सांसदहरूले जारी गरेको संविधान कार्यान्वयनमा जानुभन्दा अगाडि नै संशोधन, एउटा संशोधन त भइसकेको छ, अर्को यस प्रकारको संशोधन। त्यसकारणले यो कार्यान्वयन गर्ने प्रयास गरिसकेपछि कहाँ कहाँ अप्ठ्यारो आउन सक्छ त्यो त्यो ठाउँहरूमा संशोधन गरौँ भनिएको भए तर्कपूर्ण हुन सक्थ्यो। अर्को कुरा, मधेसको एउटा भेगको, त्यो पनि एउटा दलको एउटा समूहको नेताहरूले माग गरेका छन्, त्यसलाई चाहिँ संशोधनमा ल्याउने। यहाँ हिन्दू राष्ट्र माग गरेर पनि आन्दोलन भएको छ, अरू अरू विभिन्न किसिमका राजनीतिक माग राखेर पनि आन्दोलन भएको छ। अरू कसैको मागलाई सम्बोधन गर्न नपर्ने संशोधनले मधेसको, त्यो पनि पूर्वी मधेसको एउटा क्षेत्रीयतावादी समूहको एउटा मोर्चाको मागलाई चाहिँ बारम्बार सम्बोधन गर्ने संवेदनशीलता देखाइरहनु पर्ने कुराको औचित्य पुष्टि गर्नुपर्छ जनताका बीचमा। भलै नेपाली हालका नेताहरूले, नेपाली नै भनौँ है, नेताहरूले जुन प्रकारको चाहिँ यो सम्झौताका एजेन्डाहरू बनाउनु भएको छ त्यसलाई विश्लेषण गरियो भने नेपाली राष्ट्रिय एकतालाई, राष्ट्रियतालाई कति क्षति पुर्याउँछ या लाभ पुर्याउँछ भनेर सिँगै नेपालका बौद्धिक समुदायले, राष्ट्रप्रति चासो राख्ने समुदायले यसलाई छलफल गर्नुपर्छ। व्यापक छलफल गरेपछि मात्रै संशोधनमा जानै पर्ने भए जानुपर्छ।
तपाईँले भन्नुभयो कि एउटा सानो सानो क्षेत्रगत समूहले गरेको मागका आधारमा चाहिँ यो कुराहरू आएका छन्। मधेस आन्दोलन त्यत्रो भयो, त्यत्राजना मान्छेहरू मारिए, त्यसका लागि पनि त यो आवश्यक थियो नि, होइन र? त्यसरी बुझ्दा हुँदैन?
त्यसरी पनि बुझ्न सकिन्छ। मधेसमा ठुलो आन्दोलन भयो, तर यो एजेन्डा थियो त, यो माग जति बेला त्यहाँ मानिसहरू मारिए त्यत्रो मान्छे यो तन्त्रले मार्नु मिल्थ्यो मिल्दैन थियो, त्यो प्रश्न आफ्नो ठाउँमा छ। एकदम निरङ्कुश तन्त्र भनिएको अवस्थामा 19 जना मान्छे मारिए, एकदम जनताको तन्त्र भनिएको अवस्थामा 55 जना मान्छे तराईमा मात्रै मारिए। त्यसैले यो पाटो एउटा छ। र त्यो आन्दोलनले मागेको कुरा के हो, के खोजिएको थियो? पहिला त हामीले थाहा पाउँदा त नागरिकता सहज भएन, जनताले सहजै नागरिकता पाउनु पर्यो, अलिकता चाहिँ नि मधेसी भनेर उपेक्षा गरियो। त्यसकारणले उहाँहरूलाई राष्ट्रिय यो संयन्त्रहरूमा, राज्य संयन्त्रका विभिन्न निकायमा समावेशिताको नीति लागू गरेर चाहिँ उहाँहरूलाई मौका दिनु पर्यो भन्ने प्रकारको माग थिए। त्यो मागहरूलाई त सम्बोधन गरिसकेका छ। अब अहिले जुन मागहरू थप भएर आएको छ त्यसलाई चाहिँ राज्यले सम्बोधन गर्नुभन्दा अगाडि राष्ट्रिय बहसमा ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ। यो संसदभित्रभन्दा बाहिर पहिले
यो चाहिँ मागभन्दा पनि बाहिरको कुराहरू आयो संशोधनमा, होइन तपाईँको बुझाइमा?
एउटा कुरा त्यो आयो। दोस्रो कुरा के आयो भने जुन मागहरू सम्बोधन गरेर अहिले संविधान संशोधनको प्रयास भएको छ, प्रस्ताव राखिएको छ, यो अन्तिम हो। यसपछि फेरि त्यही क्षेत्रमा अर्को आन्दोलन भएर अरू मागहरू पुरा गर्नुपर्छ कि पर्दैन भन्ने ग्यारेन्टी कसले गर्ने? त्यो ग्यारेन्टी पनि छैन।
भनेपछि त संशोधन प्रस्ताव दर्ता भयो, विपक्षले अवरोध गर्यो।
हजुर,
अहिलेको जुन मैले प्रमुख दलहरूको भूमिकालाई कोट गर्न खोज्दैछु, तपाईँले कसरी बुझ्नु भएको छ कङ्ग्रेस, माओवादी केन्द्र र एमालेको भूमिकालाई? यो के को लागि राजनीति गर्दैछन् दलहरूले? यो जुन संशोधनको विषयलाई लिएर जुन खालको बवन्डर भइरहेछ, कसरी बुझ्नुहुन्छ एमालेको, कङ्ग्रेसको र माओवादी केन्द्रको भूमिका र यिनीहरूको उद्देश्य के देख्नुहुन्छ
माओवादी केन्द्रको त आफ्नै स्वतन्त्र भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। नेपाली कङ्ग्रेसको भूमिका पछिल्लो दशकमा चाहिँ, पछिल्लो यो 10 वर्ष यता चाहिँ उसको आफ्नै स्वतन्त्र भूमिका, मौलिक भूमिकाको अभाव छ। नेपाली कङ्ग्रेसको पनि मौलिक भूमिकाको अभाव किन छ भने ऊ जुन सिद्धान्त विचारमा टिकेर इतिहासदेखि वर्तमानसम्म आइपुग्या हो, आफ्नो मौलिक विचार छोडेको, अर्काको विचार अपनाउन नसकेको, तर सहयोगी भूमिकामा बसिराखेको।
कङ्ग्रेसभित्र?
त्यसैले कङ्ग्रेसको आफ्नै स्वतन्त्र र मौलिक भूमिकाको अभाव छ। कङ्ग्रेस आफ्नो दृष्टिकोणमा स्पष्ट भइदिए भए त यस प्रकारको समस्या नै नआउनु पनि सक्थ्यो। अर्को कुरा माओवादी केन्द्रको भूमिका भने चाहिँ यो समय अनुसार यो पिपलको पात जस्तो पल्टिराखेको हुन्छ। हेर्नुहोस्, किनभने प्रचण्डजी प्रधानमन्त्रीबाट निकालिनुभयो अथवा हटाइनुभयो अर्थात् राजीनामा दिनुभयो, राष्ट्रियतामाथि ठुलो खतरा आएको देखेर देशभरि छिमेकी मित्र राष्ट्रको विरोध गर्दै हिँड्नुभयो। राष्ट्रियता भनेको यही हो, छिमेकीको विरोध गरेपछि राष्ट्रवादी होइन्छ भन्ने कुरालाई राष्ट्रव्यापी अभियान रूप दिएर चलाउनु खोज्नुभयो। अब फेरि पछि आउनुहुन्छ, फेरि चाहिँ उहाँ पावरमा पुग्नुहुन्छ, उहाँको भूमिका फेरि पनि सन्देहास्पद हुन्छ। भनेपछि प्रचण्डको र त्यो पार्टीको नेतृत्वको भूमिकालाई लिएर हामीहरू अलिकता गम्भीर र सचेत चाहिँ हुनुपर्ने भयो। तर उहाँहरूको भूमिकामा कन्सिस्टेन्सी नहुने हुनाले यस्तै हुन्छ गर्छ भन्न परेन। त्यतापट्टि चाहिँ जहाँसम्म एमालेको भूमिका छ, एमाले नेतृत्वले निर्वाह गर्ने केही भूमिकाहरू, खास गरी संविधान जारी गर्ने क्रममै आज भनिराखेका कुराहरू, आज केपी ओलीजीले जे भनिराख्नु भएको छ, संविधान जारी गर्नु अघि नै उहाँले भन्न सक्नुहुन्थ्यो नि, यो विषयहरूमा चाहिँ यसरी सम्झौता गरौँ, यसरी जाउँ भन्न सक्नुहुन्थ्यो नि। आज 5 विकास क्षेत्रको कुरा गर्ने केपी ओलीजीले हिजो संविधान जारी गर्नु अगाडि गर्नु पर्दैन थियो।
त्यसैले मैले यसलाई के भनेको छु भने एमालेको चाहिँ राष्ट्रवाद चाहिँ अहिलेको चिन्ता चाहिँ रुख चाहिँ काट्ने, फेद काट्ने, अनि ढलेपछि पातलाई चाहिँ सुमसुम्याउने क्या, त्यो पात हुन्छ नि रुखमा बाँकी हुन्छ नि हाँगा पात, त्यसलाई सुमसुम्याएर कटाइ, अब यसलाई जोगाउनु पर्छ भन्ने। गल्ती हिजो संविधान जारी गर्ने क्रममा नै गलत ढङ्गले उहाँहरूले त्यसलाई सहमति जनाउनु भएको छ। अब गलत बिउ रोपेपछि गलत कुरा फल्छ, त्यसलाई सच्याउने प्रयास जो भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ।
परिवर्तन त भएको हो नि, परिवर्तन त गरेका हुन् नि दलहरूले, होइन?
के परिवर्तन?
त्यसलाई त मान्नुहुन्छ नि।
परिवर्तन भनेको म कुन अवस्थामा मान्छु भने अघि मैले भने तपाईँलाई, जनताले हिजोको भन्दा आज भ्रष्टाचार मुक्त वातावरण छ, आज प्रशासनमा काम हुन्छ सजिलैसँग, जनताले हिजोभन्दा आज राहतपूर्ण जिन्दगी बाँचेका छन्, शान्ति पाएका छन्, जनता हिजोभन्दा आज प्रसन्न छन्, खुसी छन्, अर्थतन्त्रको भयङ्कर विकास भएर गएको छ भनेदेखि लौ अब चाहिँ परिवर्तन भयो भन्ने हो। अनि जेलाई पनि परिवर्तन भन्ने नि, परिवर्तन भनेको नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। यो परिवर्तन चाहिँ सकारात्मक परिवर्तन हो भनेर पुष्टि गर्नलाई सक्नु पर्यो नि। जस्तै जनताले थाहा पाइहाल्छ नि, यो लोड सेडिङ थिएन हिजो, के हिजो थियो, आज चाहिँ नै एउटा व्यवस्थापन चाहिँ चेन्ज हुँदाखेरिमा लोड सेडिङ मुक्त काठमाडौँ बनाइएको छ, अहिलेसम्मलाई सकेका छन् नि, त्यो म्यानेजमेन्ट भएको छ नि। हो, यसै गरी देखिनु पर्यो नि त सकारात्मक परिवर्तन भनेको होइन। अब प्रचण्डजीहरूले चाहिँ नि यही लोड सेडिङ अन्त्य गर्न हामीले यो परिवर्तन गरेका थियौँ भनेर यसैमा चित्त बुझाउने हो भए त, यदि हो भने ठिक छ, यो यसैको लागि हामीले गणतन्त्र ल्याएको, सङ्घीयता भनेको भन्ने हो भने भनौँ। तर मेरो विचारमा हामीले अलिकता फराकिलो दायरामा हेर्नुपर्छ। राज्य भनेको धेरै कुराहरूमा ध्यान दिएर मात्रै चलाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ सकारात्मकता देखिया छैन।
भनेपछि यो अहिलेको जुन गतिरोध देखिएको छ, भोलिको प्रक्रिया यदि भड्कियो भने के हुन्छ, के देख्नुहुन्छ? अघि भने नि 10 वर्षपछि धेरै चेन्जेसहरू आएका छन्, दलहरूले यही रवैया देखाइराखे भने भोलिको स्थिति, भोलिको राजनीति, भोलिको नेपाल के देख्नुहुन्छ? एउटा पत्रकारको नजरमा के छ?
दलहरूको अहिलेको भूमिकालाई हामी अलिक बुझ्नुपर्ने हुन्छ। अझै म एउटा उदाहरणबाट भन्न चाहन्छु। अचेल त म त्यति देख्दिनँ, पहिले पहिले खोलाहरूमा माछा मार्नेहरूले के गर्थे भने दुईतिरबाट ढुङ्गा राख्दै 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 खोलालाई आफूले चाहेको दिशामा लगेर अनि अन्तिममा साँगुरो बनाइसकेपछि त्यहाँ बाँसले बुनेको एउटा राखिन्थ्यो र माछा चाहिँ गइसकेपछि त्यसमै पर्नुपर्ने। 10 वर्षभित्र राजनीतिक दलका नेताहरूले आफूले चाहेको बाटोमा, देशले चाहेको होइन, जनताले चाहेको होइन, आफूले चाहेको बाटोमा लैजान खोजेको, तर त्यसले उपलब्धि नदिएको, त्यही दुवाली थुन्ने भन्छ त्यसलाई, दुवाली थुनेर माछालाई पार्ने भने जस्तै गर्न खोजेको हो।
त्यो
त्यो भनेको एउटा कपट, एउटा षड्यन्त्र, एउटा जालझेल, एउटा बलजफ्तीपना पनि हो। त्यो डेमोक्रेटिक कुराको विरोधी पनि हो नि, त्यो प्रजातान्त्रिक मूल्य मान्यताको। खैर ठिक छ, त्यही रूपमा चाहिँ यसलाई सिन्डिकेट भने पनि हुन्छ, सिन्डिकेट लागू गरेर ल्याएर गरे हो। अब उहाँहरू चाहिँ नि यदि सच्याउनै खोज्या हो, सच्चिन त पाउँछ नि, सुध्रिन त पाउँछ नि। उहाँहरूलाई साँच्चै देशको 1% पनि माया ममता छ, कुर्सी र पदको भन्दा आफ्नो भन्दा देशको माया छ भन्ने पुष्टि गर्ने हो भने जहाँबाट बिग्रिया छ त्यहीँबाट सुधार्न सुरु गर्नुपर्छ। त्यो बिग्रेको भनेको बलजफ्ती अँध्यारा कोठाहरूबाट जे जे एजेन्डा घुसाइयो, कतिपय शक्तिलाई निषेध गर्दै जाने, कतिपय शक्तिलाई स्वागत गर्दै जाने, वा आफूले चाहे बमोजिम मात्रै गर्ने, नेपालीको इच्छाभन्दा बाह्य शक्तिको इच्छामा देश चलाउन खोज्ने, ती कमजोरीहरूलाई सुधार्न खोजियो भने सुधारको सम्भावना हुन्छ।
तपाईँले भन्नुभयो नि जुन जुन नराम्रा चिजहरू छन्, जुन जुन कोठे बैठकमा अँध्यारो ठाउँबाट चाहिँ सहमति गरेर ल्याइयो, लादियो भनौँ न, कुन कुन विषय देख्नु भएको छ त्यस्तो विषय?
होइन, जनआन्दोलनको माग थिएन नि त्यो त केपी ओलीजीले पनि भन्नुभयो, जनआन्दोलनको माग चाहिँ धर्मनिरपेक्षता बनाऊ, गणतन्त्र ल्याउँ, सङ्घीयता ल्याउँ भन्ने थिएन। जनआन्दोलनले नमागेको माग कसले मागेर पुरा गरियो त्यहाँबाट सुधार्न सुरु हुनुपर्छ र त्यसको एकमात्र उपाय भनेको छाती खोलेर जनमत सङ्ग्रहमा जाने हिम्मत गर्नुपर्छ। यदि यो नेताहरूमा हामी जनताका प्रतिनिधि हौँ भन्ने अझै पनि दाबी छ भने जनमत सङ्ग्रहबाट निर्णय गर्न तयार हुनुपर्छ। समाधानको उपाय त्यही हो।
तपाईँले भन्नुभयो कि कोठे बैठकले गरेका निर्णय जनमत सङ्ग्रह बिना चाहिँ यो सम्भव छैन।
छैन,
बाह्य शक्तिको कुरा पनि निकाल्नुभयो।
निकाल्नु परेछ।
हिजो पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यमा पनि सत्ता लिप्साको लागि, सत्ता लोलुपताका कारण यस्ता खालका गतिविधिहरू भए देशमा, त्यो चिन्ता, व्यक्तिगत चिन्ता आफ्नो के देख्नुहुन्छ तपाईँले? राजनीतिक दलहरूले जुन सार्वभौम अधिकार सम्पन्न जनतालाई निहित राखेर यो संविधान जुन जारी गरे, जनताका लागि राजनीति गरे कि देशका लागि राजनीति गरे कि बाह्य शक्तिका लागि राजनीति गरे, के देख्नुहुन्छ?
नारायणजी, तपाईँ पनि एउटा सचेत नेपाली नागरिक। मेरो विचारमा कुनै पनि नेपालमा जन्मिने नेपाली भन्ने व्यक्तिले छातीमा हात राखेर नेपालको एक मुठी माटो यसो उठाएर कस्तो देख्छौ भनेर सोधियो भने बर्बाद गरेको बाहेक के देखिन्छ नेपाली अहिलेको नेतृत्वले? त्यसैले उहाँहरूबाट धेरै ठुलो अपेक्षा राख्नु पर्ने अवस्था घट्दै गएको छ, ह्रास हुँदै गएको छ। धेरै ठुलो अपेक्षाहरू उहाँहरूबाट राख्न सक्ने अवस्था छैन। जहाँसम्म राजाले पनि वक्तव्यमा सत्ता लिप्साको लागि यो गरे भन्ने प्रकारको बेहोरा उल्लेखको कुरा छ। नेपाली भएर सोच्दा जे दृश्य तपाईँले देख्नुहुन्छ नारायणजी, जे म देख्छु त्यही उनले पनि देखे होलान्, त्यसैले प्रकट गरे। यो त कत्रो कुरा भयो र।
दलहरूको एउटा अर्को बुझाइ पनि छ नि, सरकारमा गइसकेपछि अर्कै कुरा, जब बाहिर आइन्छ सरकारभन्दा बाहिर त्यसपछि अर्को कुरा।
विश्वसनीयताको अभाव त मैले भने नि, विश्वसनीयताको अभाव, कन्सिस्टेन्सीको अभाव, दूरदर्शिताको अभाव, इमान्दारीको अभाव, देश केन्द्रित सोचकै अभाव, त्यसैको परिणाम हो यो सबै।
दलहरूले त्यो भन्नुभन्दा पनि 72 साललाई सम्झिनुहोस् त, 16 बुँदे सम्झौता गरेर दलहरूले संविधान जारी गरे होइन? अहिले त्यही संविधान कार्यान्वयनमा ल्याउने बेलामा दलहरूलाई बाह्य शक्तिले खेल्यो भनेर भनिन्छ नि, मिल्न दिइँदैन भनेर, कसरी बुझ्नु भएको छ?
त्यो संविधान जारी भएको चाहिँ नेपाली नेताहरूको आफ्नै बुत्तामा भन्ठान्नुहुन्छ। त्यो जुन संविधान जारी भएको थियो त्यो पनि नेपाली नेताहरूको बुत्तामा हो भन्ने प्रमाणित भएको छैन, प्रमाणित हुन पनि सक्दैन। जे जस्ता एजेन्डाहरू राखेर संविधान जारी गरियो, जे जस्ता चाहिँ त्यहाँ फुल सिउरेर संविधान जारी गरिएको छ, त्यो हेर्दाखेरि उहाँहरूको बुत्तामा जारी भएको भन्न मिलेन। एउटा कुरा त्यो।
तपाईँले
दोस्रो कुरा त्यो पनि अब सत्ता गुम्ने भयो, हामीहरूको सान मान हैसियत गुम्ने भयो भन्ने चिन्ताबाट ग्रस्त भएर 16 बुँदे सम्झौता भयो, संविधान जारी भयो। त्यो संविधान आफैमा सर्वसहमतिको थिएन भन्ने कुरा त अहिले केपी ओलीले पुष्टि गरिराख्नु भएको छ त। उहाँले त्यही संविधानमा विमति जनाउन थालिसक्नु भएको छ त। एउटा शक्तिले त थाल्यो, माओवादीभित्र पनि त्यो संविधानप्रति असहमति जनाउनेहरू आइसके, संशोधनप्रति असहमति जनाउने पनि आइसके, काङ्ग्रेसभित्र पनि असहमति जनाउनेहरू आइसकेका छन्। भनेपछि त्यो सहमति नै एउटा कृत्रिम थियो, त्यो नेचुरल थिएन। त्यसरी बुझ्नु पर्यो हामीले।
कृत्रिम भनेर कसैले कोट गर्नुहुन्छ? नेपाली जनताले त संविधान जारी भइसकेपछि धेरै दुःख पाए नि होइन?
नेपाली जनताले संविधान जारी भइसकेपछि धेरै सुख पाइन्छ भन्ने ठानेका कारण के थियो भने त्यो विश्वास देखाएको थिए। संविधान जारी भइसकेपछि सब राम्रो हुन्छ भनेर यही नेतृत्वले भनिरहेको थियो। तर नारायणजी, तपाईँलाई अर्को पनि सम्झाउँछु म, त्यति मात्रै भनेको थिएन। संविधान जारी गर्नुभन्दा पहिले चाहिँ संविधान सभाको चुनाव भइसकेपछि सबै समस्याको समाधान हुन्छ भन्थे। संविधान सभाको चुनाव हुनुभन्दा अगाडि चाहिँ निरङ्कुश राजतन्त्रको कारणले हो, निरङ्कुश राजतन्त्रको अन्त्यपछि सबै समस्याको समाधान हुन्छ भन्थे। कुन कुरा पत्याउने? अहिलेसम्म उहाँहरूले जे जे भएपछि समस्याको समाधान हुन्छ भन्दै आउनु भएको छ, त्यो केही पनि भएपछि झन् झन् समस्या त बढ्दै पो गएको छ।
भनेपछि त राजनीतिक दलहरूले स्पष्ट भाषामा बुझ्दाखेरि जनतालाई चाहिँ ललिपप देखाए होइन?
जनतालाई एउटा एउटा कुरा गरेर बेकुफ बनाउने हो। जनताको त हेर्नुहोस् पहुँच हुँदैन, सूचनाको पहुँच पनि हुँदैन, होइन? उहाँहरू चाहिँ नि अब हुन्छ होला, अब हुन्छ होला, आज नभए के भयो त, भोलि राम्रो होला भनेर आशा गरेको, धैर्य गरेकै हो। नेपाली जनताको धैर्य गर्न सक्ने यही शक्तिको, यही क्षमताको, यही कमजोरीको फाइदा उठाएको नेपाली राजनीतिक नेतृत्वले। उहाँहरूको कार्यव्यवहार देश केन्द्रित हुन सकेका छैन, यो चाहिँ ठोकुवा गर्न सकिन्छ।
उहाँहरूबाट भविष्यमा राम्रो हुन्छ त्यो चाहिँ ठोकुवा त गर्न सक्दै सकिएन। अब आशा पनि गर्न मिल्छ कि मिल्दैन?
आशा त गरौँ, त्यति साह्रै निराश त नहौँ न।
होइन, आशा कति वर्ष गरेपछि निराश हुने भन्ने कुरा पनि आउँछ। तपाईँले जति धेरै लामो आशा गर्नुहुन्छ नि त्यति नराम्रोसँग फेरि तपाईँ निराश हुनुपर्ने हुन्छ। 10 वर्ष हामीले आशै आशा बिताएको हो, अब अर्को 20 वर्ष पनि बिताउनु पर्छ र अर्को 10 वर्ष पनि यसै गरी बिताउनु पर्छ र दुःखै हो। नेपाली जनताको नियतिमा चाहिँ नेताहरूले बेवकुफ बनाइरहने, नेपाली जनता बेवकुफ बनिराख्नुपर्ने हो र।
हिजोको समयलाई एकचोटि ख्याल गर्नुहोस् त, 62-63को आन्दोलन किन आयो
62-63को आन्दोलन त्यति बेला राजा ज्ञानेन्द्रले नचाल्नु पर्ने कदम चाल्नु भएको थियो। त्यस बेला जुन प्रकारले एउटा संसदीय प्रजातन्त्र चलिरहेको थियो, एउटा मात्रै समस्या थियो, मूल समस्या भनेको माओवादीको आन्दोलनलाई, सङ्घर्षलाई, हिंसात्मक सङ्घर्षलाई कसरी टुङ्गो लाउने भन्ने मूल समस्या थियो। त्यो टुङ्गो लगाउने नाममा पहिले राजा ज्ञानेन्द्रले टेकओभर गर्नु पनि गम्भीर गल्ती थियो। हामीले त्यस बेला पनि विरोध असहमति जनाएकै हो, लेखेकै हो, बोलेकै हो, यो कदम गलत छ भनेर। त्यसै गरिकन त्यो आन्दोलनलाई टुङ्ग्याउने नाममा चाहिँ दलहरूले जे जे गर्दै आए, यो त झन् त्योभन्दा धेरै ठुलो गल्ती हुन गयो देशका लागि।
देशका लागि? त्यसो भए तपाईँले के देख्नुहुन्छ त, यो टटकारो दलहरूको जुन रवैया छ, यता विज्ञप्ति आउन थाल्यो, तपाईँ भन्नुभयो बाह्य शक्ति चलखेल बढी भयो, यसका लागि दलहरू कसरी सचेत बन्नुपर्छ, के देख्नुहुन्छ?
अहिलेको नेतृत्व सचेत छ यो मामलामा। आफ्नो स्थिति के गर्दा सुरक्षित हुन्छ भन्ने मामलामा सचेत छ अहिलेको नेतृत्व। अचेत त के कुरामा मात्रै हो भने जनता र देशलाई के भइरहेछ भन्ने कुरामा चाहिँ अचेत छ। जनताको मानसिकता कहाँ पुगिसकेका छ, जनता के भन्न थालिसकेका छन् भन्ने कुरामा चाहिँ अचेत छन् यिनीहरू, उहाँहरू अचेत हुनुहुन्छ। तर आफ्नो खतरा कहाँबाट आउनु खोजेको छ, आफूलाई खतरा कहाँबाट, आफ्नो कुर्सी है आफ्नो भनेको, आफ्नो सत्ता, शान, मान, हैसियत, आम्दानीमा खतरा आउन थालेका कुराप्रति सचेत छ। त्यस अर्थमा वर्तमान नेतृत्वको सचेतता सीमित छ,
सीमित छ।
सीमित छ सचेतता। राष्ट्रप्रतिको सचेतनता पैदा भएका दिन सायद उहाँहरूले पनि अर्को ढङ्गले सोच्नुपर्ने अवस्था आउँछ।
म फेरि पनि अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ। तपाईँले सचेतता भन्ने शब्द निकाल्नुभयो नि, जुन दलहरूले अहिले के गर्यो भने यो निकास, एउटा परिवर्तनलाई निकास दिन सक्ने सक्षम हुन सक्छन्, अर्थात् भन्छन् नि बुढापाकाले 12 वर्षमा त खोलो पनि फर्किन्छ होइन?
दलहरूले सबभन्दा पहिलो कुरा 10 वर्षको समीक्षा गरेर गल्ती कहाँ कहाँ भयो त्यसलाई सुधार्ने प्रयास गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कृत्रिम ढङ्गले आयात गरिएका एजेन्डाहरूबाट देशलाई मुक्ति दिनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, उहाँहरू आत्मकेन्द्रित र सत्ता केन्द्रित देखिनु भएको छ। देशमा हेर्नुहोस्, राजनीतिकरण बढेर गएको छ, हरेक क्षेत्र राजनीतिकरण भएको छ, यसको अन्त्य गर्नुपर्छ। ट्रेड युनियनिजम छ, ट्रेड युनियनहरूको चाहिँ नि कब्जामा राज्य संयन्त्र छ, त्यसबाट मुक्ति दिलाउनुपर्छ। गर्ने हो भने राष्ट्रका लागि गर्ने काम त कति छ कति छ नि हो। गर्नै नखोजेपछि र सधैँ आफूप्रति मात्रै सचेत भएपछि यस्तो हुँदो रहेछ जे हामी भोगिरहेछौँ। त्यसैले उहाँहरूले गर्ने हो भने तत्कालै पुराना गल्तीहरूलाई सुधार गर्दै जनतासँग माफी माग्न मन नलागे नमागे पनि हुन्छ। अब टेक्निकल्ली भन्नुपर्दा प्राविधिक रूपमा जाने हो भने अझै बोल्ड डिसिजन गर्ने हो भने जनमत सङ्ग्रहका माध्यमबाट त्यस्ता भाइटल इस्युहरू उहाँहरू पनि चाहिँ फेस सेभ हुन्छ, त्यस्ता इस्युहरूको टुङ्गो चाहिने जनमत सङ्ग्रहका माध्यमबाट गर्ने एउटा विशाल हृदय, उदारता, साहस गर्न सक्नुपर्छ उहाँहरूले र जनताले तत्काल भोगिराखेका समस्याहरूमा केन्द्रित भएर समाधान दिन सक्नुपर्छ। देशमा लगानी मैत्री वातावरण बनाउनु पर्यो, त्यसको लागि ट्रेड युनियनहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नै पर्छ। ट्रेड युनियनहरूलाई यो छाडा साँडे जस्तो राखेर त देश बन्नेवाला छैन। त्यसै गरिकन यो अहिले देखा परेको जुन प्रकारको व्यापक राजनीतिकरण छ त्यसलाई अन्त्य गर्नु पर्यो, राजनीतिक भागभण्डाको राजनीति अन्त्य गर्नु पर्यो। अनि जब उहाँहरू आफ्नो भन्दा राष्ट्रको चिन्ता गर्ने अवस्थामा पुग्नुहुन्छ जुन दिन, त्यही दिन समस्या समाधानको प्रक्रिया पनि सुरु हुन्छ।
मेरो अर्को प्रश्नको उत्तर दिनु भएन नि। बुढापाकाले भन्छन् नि 12 वर्षपछि खोलो पनि फर्किन्छ, दशक नागिसक्यो, देख्नुहुन्छ
नेपाली जनताको धैर्यको बाँध टुटेका दिन त्यसले चाहिँ नि अर्को प्रकारले परिवर्तन खोज्न सक्छ। अहिले त उहाँहरूलाई के लागेको छ भने हिजो राजा महाराजालाई शक्तिमा हुँदाखेरिमा जुन प्रकारको दम्भ अहङ्कार थियो, देखिन्थ्यो, त्योभन्दा धेरै ठुलो अहङ्कार अहिलेका नेताहरूमा छ। हामीले जे चाह्यो त्यही हुन्छ भन्ने छ। त्यसैले उहाँहरूले सत्य बुझ्न खोज्नु भएको छैन। म त पावरमा हुँदा राजा ज्ञानेन्द्रलाई जुन प्रकारको एउटा चाहिने देख्थे, जुन प्रकारले मैले चाहेको कुरा गर्न सक्छु भन्ने, त्योभन्दा 20 गुणा बढी प्रचण्ड अहिलेका नेताहरूमा देखिरहेको छु।
दम्ब अहिलेका नेताहरूमा छ।
मैले यो कुरा प्रचण्डसँग भेट्दा पनि भने, मैले पावरमा भएका 3 जना व्यक्तिलाई भेटेँ, राजा ज्ञानेन्द्र पावरमा हुँदा पनि भेटेँ, गिरिजा प्रसाद पावरमा हुँदा नि भेटेँ मतलब छलफल गरेँ, र तपाईँ पावरमा हुँदा पनि भेटेँ। तपाईँहरू तिनैजनाको मानसिकता मैले एउटै पाएँ। पावरमा हुँदा म जति बलवान कोही छैन, मैले जे चाहे त्यही गर्न सक्छु र मैले सोचेको मात्रै ठिक हो, अरू सबै गलत हो, अरू सबै कमजोर हुन् भन्ने मानसिकता मैले तिनैजनामा पाएँ। त्यसैले आखिर सत्तामा पुगेपछि मानिसको मन दिमाग दिग्भ्रमित हुँदो रहेछ भनेर प्रचण्डजीलाई पनि भने मैले भेटेका बेला, उहाँलाई नै सुनाएँ मैले। त्यसैले मैले देखेको सत्य यही हो, उहाँहरू अहिले अहङ्कारले ग्रस्त हुनुहुन्छ र आफ्नो भविष्यको चिन्ताले उहाँहरूको रुवाबासी चलेको छ। यति हो।
हस् त, धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ, धेरै खुसी लाग्यो।
धन्यवाद छ नारायणजी।
उहाँ हुनुहुन्थ्यो पत्रकार देवप्रकाश त्रिपाठी। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।